बाइकट गरेको मिडियाहरू चाहिँ कुन कुन हो पब्लिस गरिदिनु पर्यो भनेर।
होइन, यस्तो हो, त्यो चाहिँ एकदमै ट्रुथ नै हो, किनकि त्यसमा झुटो बोल्नुपर्ने कुरै छैन। मेरो फोनमा स्क्रिनसट्सहरू छ।
कस्तो जो नराम्रो चिज भन्दा राम्रो चिजहरू पनि हेर्नुपर्छ क्या। खालि हामी नराम्रो चिज हेरेर त्यसैलाई मात्र उ गरिदिन्छौँ। अब जस्तै 100वटा गुण हुन्छ भने एउटा गुण नराम्रो भन्दैमा त्यो एउटालाई चाहिँ च्याप्नु हुँदैन क्या।
तिम्रो नाम
अनि छैन होइन,
त्यो चाहिँ मैले चाहिँ खुलेआम भन्छु, मनमा पाप नराखिकन। अरूहरूले चाहिँ किन बेकार बोल्नु भन्ने सोच्नुहुन्छ, त्यही भएर सायद म चाहिँ धेरै पेल्लानमा पर्छु होला।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
बाइकट गरेको मिडियाहरू चाहिँ कुन कुन हो पब्लिस गरिदिनु पर्यो भनेर।
होइन, यस्तो हो, त्यो चाहिँ एकदमै ट्रुथ नै हो, किनकि त्यसमा झुटो बोल्नुपर्ने कुरै छैन। मेरो फोनमा स्क्रिनसट्सहरू छ, जसले चाहिँ गलत टाइटल लेखिदिनु भएको थियो पटक पटक, उहाँहरूलाई चाहिँ म खासमा दिन्न इन्टरभ्यू। मेरो स्क्रिनसट हेर्नुपर्छ, नाम त राम्रो याद छैन, सो स्क्रिनसट हेर्नुपर्छ, म फिल्टर गर्दै जान्छु स्क्रिनसट हेर्दै।
त्यो स्क्रिनसट चाहिँ सार्वजनिक गरिदिनु पर्यो भन्ने माग हो नि त खासमा उहाँको।
तर त्यो त कति खोज्नुपर्छ, कहाँमा छ, लाइक फर्स्ट इभेन्ट थियो नि त भिजिट भिसाको टाइमको थियो, सो 1 मन्थको त्यो स्क्रिनसट खोज्नुपर्छ। तर म आज खोजेर रेडी बनाउँछु बेलुकासम्म। अब अर्को इभेन्टलाई चाहिँ फिल्टर गर्नु, पब्लिक गरिदिन्छु ल।
अर्को इभेन्टमा चाहिँ पब्लिक गरिदिने हो त्यो। पुष्पजी कस्तो लाग्छ एउटा पब्लिक फिगर भइसकेपछि बारम्बार यस्तो कुराहरूले अलिकति एट्याक गरेर हुन्छ नि त तपाईँलाई, होइन?
मैले चाहिँ एकदमै धेरै
कस्तो लाग्छ
कहिलेकाहीँ यस्तो डिस्टर्बेन्सहरू आउँछ। सबैको कुरा भनेको कस्तो हुन्छ भने जता बङ्गायो त्यता बङ्गिन्छ होइन, त्यो चिजलाई म्यानेज गर्नुपर्छ सर्भिसको।
तपाईँको चाहिँ यो अनुभव रह्यो कि रहेन अहिलेसम्म?
अहिलेसम्म त्यस्तो चाहिँ आएको छैन उसको जसरी।
खास आँचललाई चाहिँ किन आउँछ होला यस्तो? म किनभने तपाईँले सङ्गत गरिसक्नु भएको छ नि त, चिन्नु भएको छ होइन? खास आँचललाई नै चाहिँ यस्तो किन हुन्छ होला, यसले यस्तो भन्यो उस्तो भन्यो, बोल्दाखेरि छुच्ची यताउति यस्तो कुराहरू आइरहन्छ नि त। कतिको छुच्ची छ?
छुच्ची छ, अनि छुच्ची त छैन, त्यत्रो समयसँगै टाइम स्पेन्ड गर्दाखेरि पनि छुच्ची जस्तो त लागेन। कस्तो जो नराम्रो चिज भन्दा राम्रो चिजहरू पनि हेर्नुपर्छ क्या। खालि हामी नराम्रो चिज हेरेर त्यसैलाई मात्र उ गरिदिन्छौँ। अब जस्तै 100वटा गुण हुन्छ भने एउटा गुण नराम्रो भन्दैमा त्यो एउटालाई चाहिँ च्याप्नु हुँदैन क्या।
तिम्रो नाम
अनि छैन होइन, कहिलेकाहीँ बोल्दाखेरि त्यो छुच्ची भन्दाखेरि त्यो कहिलेकाहीँ रिसको आवेगमा कोही बोल्छ, केही गर्छ होइन, त्यो चिजको बेफाइदा चाहिँ उठाउनु हुँदैन, फाइदा उठाउनु हुँदैन।
होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि यस्तो हो, हामी तर मैले मात्र होइन कि यो सम्पूर्ण कलाकारले भन्नुपर्ने चिज हो होइन। अब हुन त म अरूले के गर्छ त्यसमा रेस्पोन्सिबल त म छैन, तर नि मैले सबै कलाकारले मिलेर कोही हिजो फोन बोकेर आउनुभएको मिडियालाई चाहिँ बाइकट गर्ने हो भने चाहिँ हामी सम्पूर्ण कलाकारको लागि राम्रो हो र होइन। त्यो चाहिँ मैले चाहिँ खुलेआम भन्छु, मनमा पाप नराखिकन। अरूहरूले चाहिँ किन बेकार बोल्नु भन्ने सोच्नुहुन्छ, त्यही भएर सायद म चाहिँ धेरै पेल्लानमा पर्छु होला, तर that's okay जस्तो लाग्छ, किनभने म स्ट्रेट भएर पनि हो जस्तो लाग्छ। अनि त्यसमा मलाई के गुनासो चाहिँ छैन।
र अर्को कुरा यो पनि जोडिन सक्छ फेरि, मिडियालाई नै बाइकट गर्यो भने कलाकारहरूको प्रमोसन कसरी हुन्छ?
होइन, मैले मिडियालाई बाइकट भनेन, म जो नचाहिँदो मिडिया हो, जसले सेलेक्टेड, अब जस्तो यस्तो सब, अब हेर्छु हजारजना क्यामेराले त हामीलाई
त्यस्तो होइन, सेलेक्टेड नराम्रो मिडिया भन्न खोजेको उसले।
बुझ्नु बुझ्नु पनि कसरी?
खिचिरहन्छ होइन, त्यो त उहाँहरूको सोचाइ हो नि त। मैले भने नि कसले कसरी बुझ्नुहुन्छ, I am not responsible for that होइन। What I see, what I feel, I am responsible for that. So म रेस्पोन्सिबल भएर भन्नुपर्दा चाहिँ सबै मिडियाहरूलाई होइन, त्यहाँ हजारौँ मिडिया हुनुहुन्छ, त्यसमा 99% राम्रो हुनुहुन्छ होइन, तर 1%लाई चाहिँ हामीले बाइकट गर्ने हो भए हामी सबै कलाकारको लागि चाहिँ राम्रो हो मात्र भनेको।
त्यो चाहिँ हो, तपाईँले आफ्नै मतलब जो पोजिटिभ पोइन्टलाई चाहिँ तपाईँले समेटिरहनु भएको छ होइन?
पोजिटिभ पोइन्ट
ओके, अब हामी एकदम छोटो मिठो कुराकानी गर्ने कोसिसमा छौँ। कुराकानी कति मिठो भयो त्यो त थाहा छैन, मुला जतिको चाहिँ भयो होला है सायद।
मुला जति मिठो
टेस्टी।
मलाई।
सबै हरूलाई पचोस्,
मुलाले एकदम पचाउँछ नि खाना, फेरि थाहा छ कि छैन?
त्यो चाहिँ हो। मुलाले पचाउँछ हाम्रो दाल भात गीत चाहिँ सबैलाई पच्छ, सबैजना युट्युबमा आइसकेको छ होइन।
हाम्रो गीत पचोस्।
र मलाई पनि पर्सनली एकदम मन परेको गीत हो दुवै भिजी भिसा दाल भात होइन।
एकदम मन।
र भिडियो पनि त्यतिकै राम्रो बनेको छ जस्तो लाग्छ। जस हामीले चाहिँ निकै मेहनत गरेको छौँ त्यसको लागि। सो हजुरले चाहिँ एकचोटि हेरिदिनुहोस् भन्न चाहन्छु। कति कति
किनभने एकदम धेरै पलहरू हुनसक्छ, त्यो मध्ये पनि एकदमै अविस्मरणीय पल जुन चाहिँ तपाईँ के अरे मुला भन्ने गीत सम्झिने बित्तिकै चाहिँ त्यो मोमेन्ट सम्झिनुहुन्छ कि
त्यो मुलाको टेक चाहिँ समातेको भनिहाल्यो।
मुले समातेको
त्यो धेरै टेक खाइएको थियो, कति मुलाहरू भाँचिएको पनि थियो।
अनि त्यो भाँचेको चाहिँ हामीले काटेर खाँथ्यौँ, अनि काटेर खुवाउने चाहिँ किरण अङ्कल हो फेरि।
समात्दाखेरि ट्याक्कै समात्दाखेरि भाँचे काटेर खाने। अनि रमाइलो त अब काठमाडौँभन्दा बाहिर हाम्रो सुटिङ हुनासाथ त्यो रमाइलो भइ नै हाल्छ। एउटा टुर गएको जस्तो फिलिङ।
यो चाहिँ पोखरामा गर्नुभयो तपाईँहरूले होइन?
पोखरामा भएको थियो, राम्रै भएको।
ओके।
अभिवादन व्यक्त गर्न चाहन्छु। र आज हामीले दाल भात तरकारीको दोस्रो गीत टाइटल सङलाई हामीले आज यहाँहरू समक्ष चढाएको छौँ र युट्युबमा हामीले लोड गरेका छौँ। यो चलचित्रको टाइटल गीत हो र गीतको कुरा गर्नुपर्दाखेरि जस्तो यो चलचित्रको कथा पटकथा संवाद लेख्ने काम मैले गरेको छु र यसमा गीत पनि मैले लेखेको छु र यसमा तिनटै गीतमा आदरणीय शम्भुजित बास्कोटाज्यूले सङ्गीत गर्नुभएको छ। र यो गीतको प्रसङ्ग सुनाउनु पर्दाखेरि मसँग खासै अरू भन्ने कुरा केही छैन। गीत चाहिँ यो तिनटै गीत चाहिँ यो विदेशमा रचना गरिएको हो। हाम्रो एकजना परिवारको सदस्यको जन्म भएको थियो अमेरिका र नेपालको कोलाबोरेसनमा। अमेरिकामा जन्मेको थियो मेरो नाति, हाम्रो नाति, उसको नाम चाहिँ निको हो। निको चाहिँ नेपालीको नि अर्थ लाग्छ, इङ्ग्लिसमा पनि अर्थ लाग्दो रहेछ। र निकोलाई भेट्नलाई हामी मेरो श्रीमती र म हामी अमेरिका गएको थियौँ र अमेरिका जाँदाखेरि मर्निङ वाक गर्थ्यौँ हामी बिहान बिहान जहिले पनि। हामी त्यहाँ एक महिना जति बस्यौँ र मैले फिल्मको गीत लेख्ने अभिभारा आइपरेको थियो र तिनटै गीत मैले त्यहीँ बसेर सृष्टि गरेको हुँ। र यो दाल भात तरकारी जुन गीत अहिले यहाँहरूले हेर्नुभयो यो चाहिँ हामी मर्निङ वाक गर्न जाँदाखेरि मेरो श्रीमती र मसँगै हिँडेको थियौँ र त्यो एउटा मर्निङ वाकमा एक घन्टाभित्र मैले तयार गरेको गीत हो यो। र यो गीतलाई चाहिँ आज हामीले यहाँहरू समक्ष चढाएको छौँ र निको पनि यहीँ आएको छ अहिले। पहिले हामी चाहिँ नाति हेर्न गएको थियौँ, ऊ चाहिँ अहिले हजुरबुवा हेर्न आएको छ। तर जेट ल्यागले गर्दाखेरि चाहिँ 10 महिनाको फुच्चे नाति बिहान पनि सुत्छ, दिउँसो पनि सुत्छ, कुन बेला सुत्छ ठेगान छैन, त्यसैले उसलाई ल्याउन पाएनौँ, नत्र हामीले नेपाली टोपी लगाएर ल्याउने विचार गरेका थियौँ यहाँ। र अर्को कुनै बेलामा भेटौँला। र यो गीतलाई तपाईँहरूले जतिसुकै यहाँहरूको सहयोग नभइकन हामी एक पाइला पनि अगाडि सर्न सक्दैनौँ। यहाँहरूले यसलाई सहयोग गरिदिनु होला र गीत आजदेखि चढाएको छौँ र गीतले नेपाली चलचित्रको क्षेत्रमा एउटा राम्रै योगदान गर्न सक्छ जस्तो लाग्छ। हाम्रो आदरणीय शम्भुजित बास्कोटाज्यूले यसलाई अत्यन्त राम्रो सङ्गीतबद्ध गरिदिनु भएको छ। हामी उहाँको घरमा राति यो गीतको लयको सिर्जना गर्दाखेरि हामी राति 11-12 बजीसम्म उहाँको घरमा हामी सँगै बस्थ्यौँ र किरण केसी पनि हुनुहुन्थ्यो, सुदन यस चलचित्रको डाइरेक्टर सुदन पनि हुनुहुन्छ र यसलाई कोरियोग्राफरले पनि एकदमै राम्रो गरिदिनु भएको छ र लोकेसनमा हामीलाई एकदमै धेरै ठुलो सहयोग भएको छ। पोखरामा गएर हामीले यसको छायाङ्कन गऱ्यौँ र यसमा चाहिँ हामी पछाडि बसेर नृत्य गर्ने भाइ बहिनीहरूले पनि असाध्यै राम्रो सहयोग गरिदिनु भएको छ र सबैको टिमवर्क हो, टिमले गर्दाखेरि यो गीत राम्रो भएको छ। यहाँहरूले लाई अब हामीले चलचित्र रिलिज गर्ने दिन पनि नजिक आउँदैछ, वैशाख 20 गते। मुटु पनि अलिक ढुकढुक भइरहेको छ, किनभनेदेखि यो एउटा चलचित्र निर्माण गर्नु भनेको नै जाँच दिएको जस्तै हुन्छ। जाँचमा पास त भइएला, तर कुन डिभिजन आउँछ, फर्स्ट डिभिजन आउँछ कि सेकेन्ड डिभिजन आउँछ कि डिस्टिङसन आउँछ कि, हामी सबै जतिले चलचित्र निर्माण गर्छौँ सबैको एउटै मोटो हुन्छ कि हामीले बनाएको चलचित्र राम्रो होस् र यसले राम्रो व्यापार गरोस् भन्ने सबैको चाहना हुन्छ। र नेपाली चलचित्रमा सबै चलचित्र राम्रो हुनुपर्दछ, किनभने हाम्रो चलचित्र मात्रै राम्रो भएर मात्रै पुग्दैन, किनभने चलचित्रको बजार तात्नको लागि एउटा चलचित्र वर्षको एउटा चलचित्र राम्रो हुने, दुईवटा चलचित्र राम्रो हुने, अरू चलचित्र एभरेजको भयो भनेदेखि चलचित्रप्रति मान्छेको वितृष्णा जाग्न थाल्छ नेपाली चलचित्रप्रति। त्यो कारणले म सबै जति चलचित्रहरू निर्माण गर्नुभएको छ निर्माताहरूको, उहाँहरूको सबैको त्यति नै लगानी हुन्छ, त्यति नै मेहनत हुन्छ, त्यति नै मुटु ढुकढुक भएको हुन्छ। त्यस कारणले नेपाली चलचित्रको विकास हुनको लागि एउटा चलचित्र मात्रै राम्रो भएर पुग्दैन। नेपालमा बनेका अधिकांश चलचित्रहरू मोर देन 50% चलचित्रहरू त राम्रो बन्नै पर्छ। त्यो कारणले म अरू चलचित्र निर्माताहरूलाई पनि धेरै धेरै शुभकामना र राम्रो कथा वस्तु गहनशीलता राखेर चलचित्र निर्माण गर्न अगाडि बढाउँ। हुन त।
दिदी, शुभकामना छ दिदी, उपस्थिति नै शुभकामना। म पुष्पलाई आफ्ना कुराहरू राख्नका लागि आग्रह गर्छु।
हामीलाई शुभकामना दिन, आशीर्वाद दिन यहाँ पाल्नुभएका वरिष्ठ व्यक्तित्वहरू पनि हुनुहुन्छ। साथै मिडियाप्रति यहाँहरू सबैलाई हार्दिक स्वागत छ र भित्री मनदेखि हार्दिक नमन। गीत हेरिसक्नुभयो, अब अघि ताली त आइरहेको थियो, अब यसपछि दर्शकहरू माझ पुगेपछि कस्तो आउँछ त्यो हामी फिडब्याक कुरिरहेका छौँ। त्यही हो, thank you so much.
Thank you. अब आँचल आफ्ना कुरा।
हाम्रो यस्तो खुसीको टाइममा हामीलाई साथ दिन आउनुभएको सम्पूर्णलाई चाहिँ मेरो नमस्कार र thank you. हामीले गरेको मेहनत र हामीले गरेको काम हजुरहरूसँग पस्किसकेका छौँ। अब यसलाई दर्शकमाझ अलिकति नजिक कसरी बढाउने हो, हजुरको सपोर्ट, हजुरको हेल्प चाहिँ हामीले आशा लिएको छु। र यो गीत गरिरहँदा चाहिँ I really miss Nirta दी, अहिले हामीसँग हुनुहुन्न र उहाँलाई चाहिँ म यहीँबाट गेट वेल सुन र हामी दाल भात तरकारी म लगायत मेरो सम्पूर्ण टिमले चाहिँ हजुरलाई एकदमै धेरै मिस गरिरहेको छ भन्न चाहन्छु। अनि त्यही नै हो, thank you. माया गरिदिनुहोस्। अनि वैशाख 20 गते सरिसकेको छ हाम्रो डेट, त्यसलाई पनि सबै ठाउँमा हाम्रो पब्लिक सामु चाहिँ पुऱ्याइदिनु हुन भन्नु के अरे अनुरोध गर्दछु। Thank you.
नपेल्नुहोस् है।
ओके, तपाईँले चाहिँ एउटा इन्टरभ्यूमा होइन, आवाज आएन? तपाईँले चाहिँ एउटा इन्टरभ्यूमा दिनुभएको थियो एउटा बयान होइन, त्यसमा चाहिँ दुई चारवटा मिडियालाई मात्र इन्टरभ्यू दिने, अरूलाई चाहिँ बहिष्कार गर्ने भन्ने कुरा लिएर आउनु भएको थियो होइन। कुन कुन मिडिया चाहिँ यहाँ आज बहिष्कार छन् त्यो चाहिँ जवाफ पाउँ न।
त्यो स्क्रिनसटमा छ, अहिले हेरेर दिउँला। अहिले चाहिँ समस्त लिँदिनँ, अहिले स्क्रिनसटमा सेभ गरेको छु, त्यो चाहिँ हेर्दै अहिले फिल्टर गर्छु है। Thank you.
अर्को जिज्ञासा कसलाई छैन भनेदेखि म यहाँ तपाईँहरूलाई सम्मान स्वरूप ताली बजाउन लाउँ।